सम्पूर्णलाई। आज चाहिँ हाम्रो बिउ खाल्ने मेला छ। अनि बिउ खाल्नेलाई खाजा कता गयो? अनि अच्छा, कता गयो? यो चाहिँ मकै पाक्यो होला सायद। पाकिसकेछ। म यसलाई उतारेर यहाँ भाँडामा राख्नु पर्यो। आज बिहान बिउ खाल्ने नि, भोलि नै बिहान बिउ खाल्छ। अनि भोलि दिउँसो चाहिँ हामी कोदो रोप्छौँ। भिडियो चाहिँ कन्टिन्यू हुनेछ आज र भोलिको। अब यसलाई म निकाल्छु ल। अब यति भए नि हुन्छ। हाम्रो चाहिँ यहाँ मकै चाहिँ सुक्न चाहिँ सुकिसक्यो, अलिक घाम नलागेर मात्रै हो, नत्र भए टुटिसक्थ्यो। मैले चाहिँ यहाँ टिम्बुर र खोर्सानीको अचार किनेँ। कस्तो टक्लक टक्लक चरा हो र। अब यो लैजाने। पोन्टराङ। ओइ, के खेलेको, हाँ? के खेलेको? के खेलेको? ओइ।
यहाँ माथि हेर न, माथि यहाँ मोबाइलमा। यता, यहाँ हेर त, सानोले उ के ल्यायो हेर।
न। हजुर। यहाँ चाहिँ चिया, अनि यहाँ डोकोमा चाहिँ मकै छ। अनि के अरे, फुरनदाना नि हालेको खानुहुन्छ भनेर चियासँग। अनि कोही चाहिँ अहिले मकै चपाउन नसक्नेहरू नि छन् हाम्रो मेलामा, त्यही भएर बिस्कुट नि ल्याइदिएको छु, फुरनदाना नि ल्याइदिएको छु। अनि चाहिँ यस्तो मजाले घाँस काट्नु भएको छ कि हाम्रो आज्यामाले। हाम्रो जतिखेर म त हाम्रो मेरो त भन्नै आउँदैन, किन हो, हाम्रो मात्रै भन्न आउँछ। अनि यहाँ स्वाटरी स्वाटरी यहाँ मजाले घाँस काटेको छ। अब यहाँबाट चाहिँ काट्न बाँकी, ए, उताबाट काट्दै आउँदै रहेछ। यहाँनिर थोरै बाँकी रहेछ। हुन्न सानो फुल जस्तो मन काँडा। अब त्यहीँ गएर भिडियो बनाउँछु ल। त्यहाँ खेताला। अब भोलि यहाँ चाहिँ कोदो रोप्ने, अनि त्यहाँ खेताला। सबै। हेलो एभ्रिवान। हेलो खेताला। तारो के? तातै हो र। लु खाम खाम, खाजा खाम। खाजा खाम है, खाजा खाम। ल अब। फक्कै झऱ्यो अझै क्या। ल, ल। पानी कसलाई भेमा?
लाउनु आउनु।
तर कुरै छोटो फेरि ठिक्क लाग्यो बालखामालाई।
हो र दिदी।
रागामा।
छोपा ल पात।
चिनी खासी वा।
चिनी खाओ सानी गो चितन तु। अब धेरै हालौँ, दुईजनाले खान्न, कम हालौँ, कम हालौँ धेरैले।
त्यो चराले पनि मकै खान्छ। त्यो आधा आधा घोगा गरेर त्यो चराले हो।
चराले हो।
कोकल चलेर ल्याउनु नि त। आधा आधा गरेर।
दाले छोडे त मकै।
छोडे एउटा।
मजाले दिएको नि त त्यो।
गाडी आयो। जाम। ऊ भने के भन्छ अरे, उसको आमाजी दिदीलाई टिपिदिएको, आमाजी दिदी भने यस्तो मनै पर्दैन रहेछ, इद्रो इद्रो मात्रै मन पर्ने रहेछ।
बजारे थप्ले आएको हो।
काँक्रो।
सकिने
गोरु नभएको खण्डमा हाते ट्र्याक्टर।
झारहरू कति मजाले
च्याक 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 हुन्छ फेरि।
म चाहिँ अब यहाँ मकै घाँस बोकेर जानु अनि खाना बनाउने। हाम्रो बाख्रा आइसक्यो, अब चाहिँ हामी घर जाने। यहाँ चाहिँ हामी बस्ने चौतारा, यो चाहिँ यसरी सुत्ने, सुत्न मन लाग्यो सुत्ने, बस्न मन लाग्यो बस्ने। अहिले चाहिँ सबै आइछ होला। छ्या। हामी चाहिँ घर आइपुग्यो। ब्रुनो। नमस्ते सम्पूर्णलाई। आज चाहिँ मेलाको दोस्रो दिन रहेको छ। हिजो चाहिँ बिउ मात्रै उखाल्यो दिउँसो, अनि आज नि फेरि बिहान बिउ मात्रै उखाल्नु पुग्दैन नि त, त्यही भएर पुग्दैन भन्नाले हाम्रो चाहिँ त्यो बिउ छरेकै ठाउँमा आधी छोड्ने त्यहाँ पनि राख्ने हो। अनि त्यही भएर बिच बिचमा उखाल्दाखेरि अलिक टाइम लाग्छ, त्यही भएर हिजो र आज गरेर उखालेको, अनि दिउँसो चाहिँ रोप्ने हो आज चाहिँ। अनि अहिले चाहिँ म यहाँ खाजा बोकेर जाँदै हो। आज चाहिँ आमाले रोटी बनाउनु भएछ गहुँको। अनि चाहिँ यहाँ यस्तो छ। अनि मैले चाहिँ चिया र रोटी ल्याउँदैछु। आमाले सायद कपहरू लिएर जानुभयो होला, गिलासहरू। अनि हजुरहरूलाई के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला ल, र सुझाव सल्लाह प्रतिक्रिया पनि दिन नबिर्सनु होला। अहिले चाहिँ बिहानको 7:30 हुन लाग्यो। कहाँनिर टेक्ने। अनि आज चाहिँ हिजो चाहिँ बिहानैबाट उज्यालो भएको थियो, आज चाहिँ अलिक कुहिरो बादल लाग्यो, पानी पर्न नै सक्छ है दिउँसो चाहिँ, भन्न सकिँदैन। ल अब उता खेताला लिएर गएर भेटौँला। ल चाहिँ यहाँ आइसक्यो, यहाँ रोप्ने। जेस आजभोलि सजिलो चाहिँ भएको छ ट्र्याक्टरले जोतेर, अब फेरि यहाँ जोत्न बाँकी छ। हिजो चाहिँ अलिअलि पाँजो मारे जस्तो गरियो, अनि आज चाहिँ रोप्ने। कहाँनिर यहाँ चाहिँ हाम्रो दुई गरा कोदो रोपेको छ, कोदोको बिउ छरेको टन्नै छ, टन्नै टन्नै। मेरो इष्टमित्रहरू ल खाजा खाम किचन।
पहिला पहिला माओवादी झोला बोक्दै हिँड्थ्यो नि त। माओवादी के झोला बोक्दै
ल।
होइन कि पहिलाको माओवादीहरू बोकेर हिँड्थ्यो नि त झोला भनेको।
ल ल नाम सामान।
हामीले त चाहिँ माओवादी बाहेक अरूलाई चान्स नै दिन्न भने।
मुर्दा माने ढेप्रो मुर्दा माने नंगे जन टिपना तरे मिखिम्रो देवी केरे कला थिला मुर्दार सियाम बिसी।
त नि यस्तै आधा मारी
अनि किन भात टिफिनमा हालिरहने त?
बिउ देला गाई बिउ देला म बला सोरे त्यसि।
आचा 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 कल भाँडामा
कडामा पकाएकोले
बुहारीहरू यस्तो छ।
घिन लाउँदा खाजा बनाएर ल्याउँछ नि।
ए यस्तो मिठो खाजा नि कस्तो घिनलाग्दो खाजा हो र भने कि।
हो त।
योलाई चाहिँ किरण नदेखा त, यो चाहिँ मिठो हो।
अझै यो त अब मिठो होइन,
मिठो हुन्छ यो, तिल हालेर पकायो भए त कति मिठो हुन्छ।
तिल तरकारी हो कि यो?
तिल हाले नि अचार जस्तो भइहाल्थ्यो कि। नदे भए त मिठो रहेछ। तिल हाल्नुपर्छ, खतरा हुन्छ तामाको अचारमा त।
शर्मा शर्मा
नाना तँलाई त
तोडिहाल्यो नि हुन्छ।
सिद्धल नै हाल्नुपर्छ। थाप्दा थाप्दा लास्टमा त
क्रम चोसी हुँदैन नराम तम्रो बेच क्रम चोसी हुँदैन। हर्केसम्म ल त मेलो खानु न ओने मलो बडा हर्केस तातो त बेच खान भने त मै आएर ने रेसी
मैले आलु हालेर लगिदियो, यति आलु लगिदियो।
मान्छेको हालेको खानालाई मान्छेको हालेको अस्ति मोमो ल्याएको।
ठिक यहाँ आलु यसी खाने।
कत्रो ल्याएको थियो
आनीको दर्किन्छ है दिउँसो त।
किन नडराउनु त, 8 बजी त झुन्डिरहेको पछाडि डराउँछ नि।
मैदल भन्दा तिमी सम्ने त
यही मिठो हुन्छ नि, मैदा त सदा रोटी खाने होइन नि त।
पुरी खाने हो मैदाको त, पुरी मिठो हुन्छ मिठो।
त पुरी पाला पेलु आ पेलु मिन रेसी मलाई पेलु मिन माथि केटो त बेटे त केटो त
यो त हातले यसो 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 गरेरै हुने हो है।
धेरै
केटो त लाब्रे बङ बङ लगे पनि तुम्हारो
अब आइतबार दिदीहरूले लगे नि हुन्थ्यो दिदी,
त्यही भने हो।
शनिबार भुलिहाल्छ। आइतबार
सिलाइहरू थिएन शुक्रबार भयो हाम्रो।
ए शुक्रबार लग्यो नि।
आज के बार हो
बिहान के शुक्रबार ए साना
र?
यो झार त ढुक्किँदै भयो, अब कसरी छान्ने त नि?
छेउ कुना खन्ने हो कि अब?
यो मकै खन्ने बेलामा थियो है दाइले हो।
हामी आर्मी पनि थियो।
मैला दाइले हरियो सुकेको सबै ठुटे गर्यो।
यसो गरिदियो है।
ए दाइ के खाइमा भौन्दी शुक्रबार
खानु को छ र?
कसरी खान्न दाइ होइन।
यो जसो यहाँ।
अहिले चाहिँ दिउँसोको 3 बज्यो, म खाजा लिएर जाँदैछु। अनि कति रोपिसक्यो त्यो चाहिँ मलाई थाहा छैन, अब गएर हेर्नु होला हजुरहरूले कति रोप्यो होला भनेर। 15 जना चाहिँ खेताला, अनि म 16, आमासँग 17, 17 जना भयो। अनि 17 जना चाहिँ 17 जनालाई खाजा ल्याउँदैछु। म चाहिँ आइसक्यो यहाँ खोद्रेमा। आमामा के हो रोपी भइसकेछ त। अच्छा रोपेर नि भइसकेछ लु, कस्तो हिलो भएछ, रोपेर नि भइसकेछ। ए यति बिउ नि उफ्रेछ अझ। ए हो रानी, ल खाजा खाम खाजा खाम।
खाजा खाम। कता हो?
काम पाएन बुढी, काम पाएन बुढी।
ल म त गएँ अब घरतिर। 6 बजे निस्केँ है।
अच्छा, 6:30 बजे होइन?
होइन पो, 6 बजे हो।
5 बजे निस्केर जाऊ रे हामीलाई।
ल खै खै, म जानु पर्यो। नास्तामेहरू।
थापा डाँडा र दुर्गा मायालाई पाखाउ।
अझ भोटे घर टिमलो त थियो। अझ प्रकाशमा आमा के खाउँथ्यो ल।
खैला बाङ्गाले सुई हम तै सुई ठोल।
यहाँ बाटो बनाउँदै माइला दाइ।
ट्र्याक्टरको बाटो हो नि। अब गोरु जोत्ने चलन गयो।